एभ्रिवान। ल अहिले चाहिँ हामी कुशे गाउॅपालीकाबाट अब पुनः खलंगातिर फर्किन लागेका छौँ।
अहिले त मौसम धेरै राम्रो छ नि।
अहिले चाहिँ बिहानको चाहिँ 8 बजेको छ।
मौसम राम्रो छ।
आज मौसममा पनि पानी परेको छैन र हामी
पानी नपर्दियो भने त राम्रै हुन्छ।
यहाँ चाहिँ कुशे गाउॅपालिका। अब हामी हाम्रो ब्यागहरू झिकेर हाम्रो गन्तव्यतिर अगाडि बढ्छौँ। ल अब बाटोतिर के कस्तो छ अवस्था, बाटो कस्तो छ, पहिरोहरू धेरै गएका छन् भन्ने खबरहरू आएको छ। हामी अब त्यो हेर्दै जानेछौँ। ल यो चाहिँ कुशे गाउॅपालिका पालिका मुकाम हो। ठाउँ त राम्रो छ बसेको है। टोलीहरू त्यहाँ छन्। ल अब हामी ओह्रालो लाग्यौँ। साथीहरूले बाइकमा पुर्याउने कुरा छ, बाइक चाहिँ बाटो चाहिँ अलिक अप्ठ्यारो भएर हामी
हिँड्ने कुरा
हिँड्ने कुरा भयो।
हस्,
हामी देख्छौँ।
गाह्रो छ कि चिप्लो सिप्लो छ के छ।
ल हाम्रो चाहिँ बाटो यस्तो छ है। हामी चाहिँ मकैबारीमा हिँड्दैछौँ।
सिस्ने सिस्ने पनि छ क्या,
हो ल हेर्नुहोस्, धन्न पानी सुकेछ है। पानी नपरेपछि पानी सुक्दो रहेछ नि त।
भल सुक्दो रहेछ। यहाँ त रोपाइँ जस्तो हुन्छ नि यहाँ त।
ल ओहो, यतादेखि आउनु है। हाफ प्यान्ट लाएर हिँड्नुपर्ने रहेछ। को चिप्ले छ कि?
खोइ
ल मै चिप्लिसकेँ। को चिप्ले भन्दा भन्दै हामी माथि डाँडादेखि झरेको है। मकैबारी मकैबारी। हामी चाहिँ खोला पुग्छौँ यत्तिकै।
जाने करिब 1.5 घन्टा हिँड्यो भने चाहिँ क्या हो यार, होइन?
1.5 घन्टा त चाहिँ ठिकै छ, अब उकालो चढ्नु पऱ्यो भने अलिक समस्या छ के।
हामी एक दिन हिँड्नलाई ठिकै छ यार, मान्छे कति हिँड्छ नि।
सधैँ यहाँको सधैँ हिँड्नुपर्छ होइन। हाम्रो यात्रा निरन्तर चलिरहेछ। बाटो चाहिँ अलिक चाहिँ अप्ठ्यारो छ होइन। आउनुहोस्, बाटो चाहिँ एकदमै, यो चाहिँ पहाडको पनि एकदमै अप्ठ्यारो बाटो मानिन्छ होला यसलाई त। हामी चाहिँ निरन्तर अगाडि बढिराखेका छौँ।
हेलो हेलो,
जाजरकोटमा चाहिँ यस्तो हलो हुँदो रहेछ है। हाम्रोतिर अलिक फरक हुन्छ है।
सरहरूले त्यो हेर्दाखेरि यहाँ भूकम्प तथ्याङ्क सङ्कलन गर्नु आएको जस्तो फिल भयो।
ल हाम्रो यस्तो छ है। हाकिम साहब ल जाउँ।
कतिजना निस्किन्छ हेर्नु न,
कतिजना मान्छे निस्क्यो एउटै घरमा।
आम्मा ल डबल क्याबबाट चाहिँ 18 जना मान्छे निस्क्यो।
तपाईँहरू त यता आउनुभएको थियो, हामी पर्खेर हेरेको होइन।
ए ल यार, अस्ति जाँदाखेरि यो पहिरो थिएन, आज फर्किँदाखेरि खोला खुब बगाएर ल्याएको छ नि दाजु।
हो त, यहाँ त कुराहरू त
यो त भर्खर भर्खरकै छ त।
माटै भर्खर भाँसिएको जस्तो छ। हिजो बेलुकातिर गएको जस्तो मान्छे हल्का फुल्का घुमिरहेछन्। के बनाउनु कता बनाउनु यो घाँस त त्यो रुखै आउनु लाग्यो हेर्नु।
कत्रो परेको यार, आम्मा।
कसरी मुत्नु यार?
केटी जस्तो भएर उचालेर दिँदा हुन्थ्यो। आम्मा, पानी कत्रो पऱ्यो यार। ल हेर्नुहोस् हाम्रो बिजोग के हो यो राजकुमार साहब, के हो?
पानी पऱ्यो नि यार, धरो पानी पऱ्यो, गाडी
डह्रो पानी पऱ्यो यार, के गर्ने होला अब?
के गर्ने यार अब यस्तो।
धन्न चप्पल लगाइयो है,
म त जुत्तै लगाएर हिँड्दा थिइनँ, अब के गर्ने?
धन्न मैले चप्पल लगाएको छु, जुत्ता चाहिँ यहाँ बोकेर होइन।
मेरो के
बाटो यतै हो। आहा, पानी परेर बिजोग भयो यार। ओहो, के रहेछ यार यो?
हस्त छ कि मुनि?
ल रोडको हालत।
त्यो माथिदेखि एउटै पहिरोले असर गरेको
सडकको चाहिँ हाल ल एकदमै जुम्ला फल्छ धान भने जस्तै बनाएर
खजात खुजुत बगाएछ। माथि त झन् के राखेको होला र है? माथि त रोडै राखेको छैन होला क्या, स्वात सुत लगेछ क्या। ओहो, झमझम लगेछ। हजुर, रोडको हालत खराब छ, जताततै यार भलले खोलेर। लुम्बिनी रारा हाइवे यस्तो बाटो आइयो हेरेर भन्दा मान्छे चाहिँ कट्न सक्ने रहेछ पहिरो, होइन भने हामी उतैपट्टि बास हुन्थ्यो हाम्रो। राजकुमार साहब
बिजोग छ नि यो पुरै।
बिजोग छ।
अब चाहिँ पानी परेर यार हिँड्नु परेको छ।
ओहो बाटो
यो अब जसो त्यसो गरेर आइयो। अहिले त्यही भनौँ। फोटो खिचेको
भिडियो हो नि, किन फोटो मात्रै? कस्तो कस्तो बाटो हिँडेर आइयो त नि यार।
त्यो एउटै पहिरोले तलैसम्म असर गरेको छ क्या।
बगिरहेछ पहिरो, के गर्ने? ऊ माथि हेर्नु दाइ, बगिरहेछ क्या दाजु यार। यहाँ धेरै बेर बस्नु उचित छैन त। त्यही त बगिरहेछ क्या। ल हामीले कतिवटा गाडी परिवर्तन गरेपछि फाइनली हामीले पुग्यो।
डेस्टिनेसन पुर्याउने गाडीमा आइपुग्यो।
हामीले चारवटा, साहबहरूले पाँचवटा बाइक पनि हो उहाँहरूको।
चारवटा गाडी परिवर्तन गरेर हामी खलङ्गा, कुशेबाट खलङ्गा पुग्न लागेका छौँ है। पहिरो एकदमै धेरै ठाउँमा गएर धेरै ठाउँबाट गाडी परिवर्तन गर्दै जानुपर्ने अवस्था आयो। त्यही भएर हामी हिँड्दै पनि आइयो, गाडी फेर्दै पनि आइयो। अब यहाँ गाडी यहाँ हालेर ट्याप हान्ने। खलङ्गा जाजरकोटबाट देखिएको चौर जहारी।